नेपालमा पछिल्लो समय विभिन्न खालका अपराधिक घटनाहरू घट्ने क्रम बढेको छ। यस्ता घटनाले विकृतिहरू पनि बढेका छन्। रिस र आवेशमा सामान्य कुरालाई ठूलो बनाएर हत्यासम्म हुने गरेका घटनालाई मनोरोगसँग जोडिने गरेका छन्। साथै मानसिक स्वास्थ्य सम्बन्धी समस्यासँग पनि सम्बन्धित हुने गरेका छन्। यसै सन्दर्भमा ओहो पोस्टसँगको कुराकानीमा मनोविद गोपाल ढकालले युवा पुस्तामा चिन्ता, एङ्जाइटी, डर, त्रास, डिप्रेसन तथा लागु पदार्थ र जाँड रक्सीको कुलत जस्ता समस्या व्यापक बन्दै गएको बताए।
पछिल्लो समयमा नैतिक अनुशासन पनि कम हुँदै गएको, युवा पुस्ताहरू कुलतमा लागेको, दुर्व्यसनीमा फँसेका घटनाहरू पनि बढ्दै गएको हामी पाउँछौँ। त्यही भएर यिनै कुराको एउटा चाहिँ परिणाम हो भनेर चाहिँ हामीले यो पछिल्लो जुन हत्या हिंसाका घटनाहरू, बलात्कारका घटनाहरू बढ्दै गएका छन्, यसैको एउटा श्रृङ्खला हो भनेर चाहिँ हामीले बुझ्ने गरेका छौँ।
सामाजिक सञ्जाल र अनलाइन गेमप्रतिको लतले युवाहरू डिप्रेसनमा जाने गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जाल, अनलाइन गेमको लत जस्ता समस्याहरूले किशोर किशोरीहरूको मस्तिष्कमा अपराधिक सोच बढेको हुन सक्ने उनको तर्क छ। उनले भने, मानिसहरूमा एन्जाइटी, डर, चिन्ता, डिप्रेसन, लागु पदार्थ सेवन, जाँड रक्सीको कुलत बढेको छ। डिप्रेसनमा जाने, निराश हुने क्रम पनि बढ्दो छ। पछिल्लो समय मानिसमा सामाजिक सञ्जाल, अनलाइन गेमको लत जस्ता समस्याहरू बढेका छन्। उनले मानिसमा निराशा, आक्रोश बढ्नुको मुख्य कारण डिप्रेसन, एन्जाइटी, तनाव, लागु पदार्थ सेवन, सोसल मिडिया र अनलाइन गेमको कारणले आक्रोश बढ्न सक्ने उल्लेख गरे। साथै अनिन्द्रा र खानपानको कारणले गर्दा पनि मानिसहरू रिसाउने गरेको उनले बताए।